मानव सेवा आश्रमलाई सबैभन्दा नजिकबाट लक्ष्य प्राप्तिका लागि सहयोग गरिरहनुभएका अति आदरणीय अभिभावक मध्येका एक हुन् भागवत भास्कर श्रद्धेय गुरु कमल नयन गौतमज्यू। 2076 सालदेखि मानव सेवा आश्रमले उहाँको अभिभावकत्व प्राप्त गरिरहेको छ। मानव सेवा आश्रम रूपन्देही बुटवल, चितवन, पोखरा, दाङ, सुर्खेत, लमजुङको भवन निर्माणका लागि अहिलेसम्म 8वटा सप्ताहको प्रमुख कथावाचकको भूमिका निर्वाह गरिसक्नु भएको छ उहाँले। यी 7 यज्ञबाट झन्डै 33 करोड सहयोग जुटेको छ। अब धेरैलाई जिज्ञासा हुन सक्छ, 33 करोड सहयोग जोड्दा कथावाचकले कति लिनुभयो? सुन्दा विश्वास नलाग्न सक्छ। श्रद्धेय गुरुदेवले मानव सेवा आश्रमको यज्ञमा कथा वाचन गर्नुभए बापत आजसम्म कुनै पारिश्रमिक लिनुभएको छैन। अनि पारिश्रमिकलाई दक्षिणाको नाम राखेर अलग्गै रकम लिनुभएको पनि होइन, न त भक्तजनले ब्यासमा चढाएको भेटी नै लिनुहुन्छ। विदाई गर्दा खाममा राखिदिएको दक्षिणा फिर्ता गरेर मात्रै 5 रुपियाँ लिने गर्नुभएको छ। न त कहिले अतिरिक्त सम्मानको आशा राख्नुहुन्छ, न आफ्नो योगदानको कतै चर्चा होस् भन्ने भावना देखिन्छ। बरु परोपकार राष्ट्रिय महासङ्घ मार्फत कैयौँ सामाजिक कार्यहरू गर्दै आइरहनु भएको छ। 9 वर्षको उमेरदेखि नै कथा वाचनमा सक्रिय रहनुभएका उहाँले झन्डै 1000 बढी यज्ञ यज्ञादि गराइसक्नु भएको छ। प्रस्तुत छ शास्त्रका ज्ञाता, अध्यात्मका पथिक, अत्यन्तै मृदुभाषी, सरल र सहज स्वभावका धनी श्रद्धेय गुरुदेव कमलनयन गौतमज्यूसँगको यो संवाद।
जय मानव सेवा, नमस्कार। सबै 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 धनगढीवासीका लागि अत्यन्तै खुसीको खबर छ। श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको सम्पूर्ण तयारी सकिसकेको छ र हामीले श्रद्धेय गुरुदेव जो यस महायज्ञको प्रमुख कथावाचक हुनुहुन्छ, भागवत भास्कर श्रद्धेय गुरु कमलनयन गौतमज्यूलाई धनगढीमा स्वागत गरिसकेका छौँ। पुनः शिर झुकाएर स्वागत गर्न चाहन्छु। मानव सेवा आश्रमसँगको लामो सहकार्य छ। सप्ताह पनि सातौँ सम्पन्न गरेर आठौँ सप्ताह भोलिबाट सुरुवात हुँदैछ र मानव सेवा आश्रमको भवन निर्माणको लागि श्रद्धेय गुरुदेवबाट जति योगदान भएको छ, जति महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ, सम्भवतः अरूबाट यो लेभलको यो तहको सायदै छ, किनकि 7वटा महायज्ञहरू सम्पन्न भएका छन्। हरेक महायज्ञले मानव सेवा आश्रमको भवनको निर्माणको गतिलाई तीव्र बनाएको छ। केही दिन अघि मात्रै सुर्खेत र रूपन्देही बुटोलको महायज्ञ सम्पन्न गरेर गुरुदेव धनगढी आइसकेको छ र गुरुदेव आफै पनि अत्यन्तै सामाजिक व्यक्तित्व हुनुहुन्छ। मानव सेवा आश्रम र गुरुदेवले नेतृत्व गरिरहनु भएको सामाजिक संस्था राष्ट्रिय परोपकार महासङ्घ भगिनी संस्था पनि कायम भएको छ र हामी अत्यन्तै नजिकबाट सहकार्य गरिराखेका छौँ। म विशेष गरी सम्पूर्ण धनगढीवासीहरूको लागि म गुरुदेवलाई केही शुभभावना शब्द र अनुरोध राखिदिनका लागि सुरुवातमा अनुरोध गर्छु।
धन्यवाद सुमन बाबुलाई। सर्वप्रथम त हामी मानवताको मन्दिर निर्माणका लागि अनि मानव सेवा आश्रमले चालिरहेका अभियानलाई सुव्यवस्थित पार्नका लागि जुन अभियान सडकमा रहेका अनगिन्ती आमा बुबा बाबु नानीहरू, सडक आश्रित मानवहरूको संरक्षण, सम्वर्धन अनि तिनीहरूको हरेक जीवनशैलीसँग जोडिएको छ। त्यो जोडिएको महान काममा एउटा न एउटा व्यक्ति, एउटा न एउटा संस्था त माध्यम बन्नै पर्छ। हामी पनि सबै सहकार्य गरेर जुट्न सक्छौँ। आफआफ्नो तर्फबाट साथ, सहयोग, सद्भाव, शुभकामना, शुभभावना अर्पण गर्न सक्छौँ। तसर्थ धनगढी निवासी सबैका लागि म निवेदन गर्दछु, म त धनगढी आइपुगेको छु यज्ञ सञ्चालनका लागि, वाचकका लागि अनि कसरी हुन्छ यज्ञलाई सफलीभूत ल्याउनका लागि म सबैलाई अपिल अनुरोध पनि गर्दछु, आउनु सबै जुटौँ, कोही नछुटौँ। मानवताको मन्दिर निर्माण सुसम्पन्न तुल्याउनका लागि, सडक आश्रित मानवहरूको दैनन्दिन व्यवस्थापनमा सहजीकरणका लागि म सबैलाई फेरि मेरो व्यक्तिगत तर्फबाट पनि आह्वान गर्दछु।
अच्छा, गुरुदेवले हरेक महायज्ञको सुरुवातमा एउटा अत्यन्तै सुन्दर भजनबाट सुरुवात गरिन्छ, जुन भागवतको त्यो पूर्ण व्याख्यासहित त्यो भागवतको महत्त्व गरिमा के हुन्छ, हामी भागवत किन सुन्नुपर्छ, यी कुरा पनि थोरै।
हजुर हजुर। भागवतको संक्षिप्त मैले सुरुवात गर्दै गर्दा शुभारम्भ गर्ने एउटा भजन छ, त्यसको संक्षिप्त रूपमा भागवतको सार त्यसले वर्णन गर्दछ।
अच्छा
भाव भनेको भावना हो, ग भनेको गति, भाव भनेको भावना हो, ग भनेको गति, वले वर्णन तले तार्छ शङ्कै छैन कति। भाव भनेको भावना।
अच्छा
भागवत श्रवण गरिसकेपछि हाम्रा नराम्रा क्लेशहरू पनि हराएर जान्छन्, सुयोग्य भावनाको उदय हुन्छ। भा अक्षरमा परिवर्तन गराउन सक्ने सामर्थ्यता छ।
अच्छा
नराम्रा विचारहरू, नराम्रा धारणाहरू, नराम्रा कर्महरूबाट हामीलाई अलग्याएर राम्रो गतितर्फ डोर्याउनका लागि त्यो भा अक्षरले हामीहरूलाई प्रेरणा जगाइदिन्छ।
अच्छा
जसको भावना राम्रो भइसक्छ त्यसपछि फेरि गति प्रदान गर्नका लागि, त्यसको बाटो सफा बनाउनका लागि, अगाडि बढ्नका लागि प्रेरणा व अक्षरले प्रदान गर्दछ।
अच्छा अच्छा अच्छा
त्यसपछि अगाडि गएर हामी सबै चिजले योग्य बन्दै जान्छौँ। ग अक्षरले गति प्रदान गर्छ भने त्यसपछि व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ। त्यो भनेको परमात्माको सामुप्यता, सद्मार्गको सामुप्यता, सद्गतिको सामुप्यता त्यो व अक्षरले प्राप्ति गराउँदछ।
अच्छा
यी तिनटै चिज प्राप्ति भइसकेपछि त अक्षरले हरेक चिजबाट तार्ने काम गर्दछ। अझ भागवतको मूल मर्म भनेको जीवन र मृत्युदेखि हामी बारम्बार जोडिरहेको जीवात्मालाई परमात्मामा गएर लय गर्ने काम गर्दछ।
अच्छा
त्यसलाई तारणम भनेर भनिन्छ।
भनेको मोक्षसम्मको यात्रा
हामीलाई तार्ने काम, मोक्षसम्मको यात्रा या मोक्ष जाने मार्गसम्म पुग्ने खालका विभिन्न खुड्किलाहरूलाई पार गर्नका लागि भागवतले हामीभित्र त्यो भाव जागृत गराइदिन्छ।
के?
त्यही भएर यो बारम्बार पान गरिरहने, बारम्बार पिरहने ग्रन्थ हो।
अच्छा
यो सबै शास्त्रको सारका रूपमा पनि लिएको छ अनि पाँचौँ वेदको संज्ञा पनि भागवतलाई भनिन्छ। त्यही भएर रसिकजनहरूलाई भागवत बारम्बार पान गर है, बारम्बार सुनिरहनुपर्छ है, भागवत सुन्ने मात्र होइन पिउनु पर्दछ है भनेर भागवतका कैयौँ श्लोकले हामीलाई सचेत पनि गराइदिएका छन्।
अच्छा अच्छा। भनेको हजुरको एकदमै यो सेड्युल हेरिरहेको हुन्छौँ, कार्यक्रमहरू थाहा भइरहेको हुन्छ, किनकि नजिक रहेर काम गरिरहेका छौँ, यो सेवामा हातैमालो गरिरहेका छौँ। असाध्यै व्यस्तता देखिराखेको छ। वर्षमा कति जति भागवत हुन्छन् वा अहिलेसम्म कति भयो होला हजुरको जीवनकालमा हजुरले वाचन गरिसकेको भागवतहरू?
अब भागवत अरू पनि पुराणहरू चल्छन् यज्ञ इत्यादिमा, देवी भागवत, शिव पुराण, गणेश पुराण, आवश्यकता अनुसारका ती पुराणहरू स्थानअनुसार देवस्थल अब जे आवश्यकता छ त्यसका लागि त्यो प्रसङ्ग जोडिने गरिन्छ।
अच्छा अच्छा
हुन त वर्षमा करिब करिब कुनै समय त यस्तो पनि थियो कि अत्याधिक त्यो बेलामा एउटा संस्था पनि थिएन, अब सेवाको अभियान पनि न्यून थियो, ती कार्यहरूले न्यूनता गर्दाखेरि कार्यक्रम धेरै गर्न सकिने अवस्था पनि थियो।
अच्छा हो अच्छा
दिनको महिनामा करिब करिब तिनटा चारवटासम्म कार्यक्रम पनि गरियो हरेक महिनामा।
हरेक महिनामा
त्यो एउटा कार्यक्रम सकिन नपाउँदै यहाँ समापन भएको छ, उता उद्घाटन भइसकेको हुन्थ्यो,
सातचोको 28 दिन त यसै पनि भयो।
जान नपाएर उता उद्घाटन भइसकेको हुन्थ्यो, एकैचोटि गएर भोलिपल्ट प्रवचन, त्यसरी पनि कार्यक्रमको तालिका बन्यो। अहिले पछिल्लो समय अलिकति समयलाई ख्याल गरेर महिनामा धेरै गरियो भने 3टा कार्यक्रमहरू सञ्चालन हुन्छन् अनि अलिकति तालिका खुकुलो बनाउनको लागि महिनामा 2टा कार्यक्रम यो चाहिँ अहिलेसम्म करिब करिब निरन्तर चलिराखेको छ।
भइरहेछ।
अब कार्यक्रमकै सबै तुलना गरौँ भने 800 1000 जति यज्ञ इत्यादि सम्पन्न भइसकेका छन्।
है, 800वटा देखि 1000सम्म यज्ञहरू।
हजुर, हजारको हाराहारी सानो ठुलो गर्दाखेरि यज्ञहरू त्यति सम्पादन भएको छन्। ती सबै यज्ञहरू विद्यालय, कलेजका लागि, बाटोघाटोको लागि, हस्पिटलको लागि, सामाजिक भवनका लागि, देवालयहरूका लागि, समाजकै एउटा कुनै न कुनै अङ्ग जो समाजका लागि अति अपरिहार्य छ त्यसको श्रीवृद्धिका लागि, व्यवस्थापनका लागि, त्यहाँका अधुरा कार्य पूर्णताका लागि नै चल्ने गरेका छन्।
अच्छा अच्छा। आजकल पछिल्लो समय धेरै किसिमबाट कहिलेकाहीँ हामीलाई पनि त्यसको बाछिटाहरू आइपुग्छ कि आजकल यज्ञहरू, महायज्ञहरू, अब अझै कोटिहोमहरू भन्ने भइरहेछ र अलिकति विकृतिहरू पनि बढ्दै गएको छ भन्ने कुराहरू पनि आउँछ नि, यसलाई हजुरले कसरी निहालिरहनु भएको छ?
हजुर हजुर। अब यो मैले साधारण रूपमै लिने गर्छु, किन भन्दा देवताको पालामा पनि देवता पनि थिए, राक्षस पनि थिए। त्यो राक्षसका कारणले देवताको परिचय अलगै खोल्ने गर्थ्यो।
अच्छा।
त्यही भएर अब हामीले आफैले त्यसलाई मूल्याङ्कन गर्नुपर्दछ।
ए
एक त भक्तहरू, श्रोताहरू, अनुयायीहरूले त्यसका बारेमा राम्रोसँग बुझ्नु पर्यो।
हजुर
अब हामी जस्तै गुरुहरू आफैमा पहिला त सचेत हुनु पर्यो।
अच्छा।
हामी केही भने पनि नभने पनि हामीलाई हेरेरै धेरै चिज सिक्ने एउटा समुदाय छ। त्यही भएर म जतिको व्यक्तिले मैले गरिरहेको अभियान या मैले गरिरहेको धारणा, राखिरहेका विचारहरू असल हुनुपर्छ, जसको असर धेरै व्यक्तिमा पुग्छ भनेर पहिला हामी नै सचेत हुन सक्नु पर्यो।
अच्छा। हजुर अच्छा।
सबैसँग म यो अपेक्षा पनि राख्दछु, कहीँ कतै गल्ती भएका छन् भने पनि मान्छे हो, सुध्रन पाइन्छ होइन।
अच्छा। अच्छा।
हरेक यज्ञ अनुष्ठान आयोजना गर्ने आयोजकहरूले पनि कहीँ कतै गल्ती गर्नुभएको छ भने आगामी दिन त्यस्तो गल्तीहरू नहोस्।
अच्छा।
भक्तहरू, गुरुहरूबाट केही गल्ती भएका छन् भने त्यो हामीबाट पनि अज्ञानतामा भएका हुन सक्छन्, ती गल्तीहरू फेरि नदोहोऱ्याउने खालका एउटा सङ्कल्प सबैले गरौँ।
अच्छा।
यही भाव सबैका माझ राख्छु।
यो महायज्ञ भन्ने बित्तिकै अलिकति दान, धर्म, पुण्य कर्म, कृति रहने कर्मसँग सम्बन्धित हुन्छ। यो महायज्ञमा दान गर्दै गर्दा हुने फाइदाहरू चाहिँ शास्त्रमा कसरी उल्लेख भएका होलान्?
अब दानको महिमा त अपरम्पार छ होइन।
अच्छा।
दान त अब शास्त्रले वर्णन गरेकै कुरा गर्ने हो भने दाहिने हातले दिएको दान देब्रे हातलाई थाहा नहोस् भन्ने खालको दानको महिमा छ।
अच्छा भन्ने छ।
दान फेरि अर्थसँग मात्र पनि जोडेको छैन, दानका पनि त अलग अलग प्रकारहरू छन्।
अच्छा। हो।
ज्ञान पनि दान गर्न सकिन्छ, श्रम दान गर्न सकिन्छ, जलदान गर्न सकिन्छ, अन्नदान गर्न सकिन्छ, वस्त्रदान, धेरै छन् दानका प्रकारहरू।
अच्छा। अच्छा। अच्छा।
दान भनेको आफूसँग जे छ, जे क्षमताले आफू विभूषित भइएको छ, आफ्नो सामर्थ्यता जे छ त्यो चिज निस्वार्थ भावले अर्पण गर्नु, यसैलाई दान भनिन्छ।
अच्छा। अच्छा। केही भएन भने मिठो मुस्कान पनि दिन सकियो।
अब एकदम किन भन्दा अरूलाई राम्रो बनाउने खालको जे चिज पनि गर्न सकियो, त्यही दान चाहिँ धर्मसँग गएर जोडिन्छ।
ए हो।
अरूको कल्याण चाहिन्छ भने धर्म स्वतः प्राप्ति भइहाल्यो। अनि दिन चाहिँ दिएको छ तर अकल्याण चाहँदै दिएको छ भने त्यो दिएर पनि त दान हुँदैन नि, फेरि त्यहाँ त पाप पनि भइराख्यो।
अच्छा।
त्यही भएर शुभ भाव शुभ विचारका साथमा गरिने हरेक सेवाका काम चाहिँ धर्मसँग दानसँग जोडिन्छ। र पछिल्लो समय यज्ञ आदि अझ विशेषतः भनिरहनु पर्दा पहिले पहिले ज्ञान आर्जनका लागि धेरै यज्ञहरू हुने गर्दथे। अहिले ज्ञान सँगसँगै केही उद्देश्य प्राप्तिका लागि पनि यज्ञ चलाउनु परेको छ।
हो।
किन भन्दा हाम्रो देशले हाम्रा निकायहरूले गर्नुपर्ने कामहरू कहीँ कतै चुकिराखेका हुनाले त्यसको भरण पोषणका लागि सामाजिक संस्थाहरू, समाजमा क्रियाशील हुनुभएका व्यक्तित्वहरूले यो अर्को विकल्पको बाटो रोजिरहनु भएको छ।
हजुर। हो।
त्यही भएर हामीलाई गर्व पनि लाग्छ भागवतहरू, शास्त्रहरू अगाडि सारेर होइन, हाम्रा वेद पुराण उपनिषदहरूका प्रसङ्गहरू सुनाएर केही समय, जति समय मिल्छ त्यो समयमा केही राम्रा चिजहरू सिक्ने बुझ्ने अवसर सँगसँगै जनहरूसँग रहेको केही स्रोत साधनहरू फेरि राम्रा कामका लागि समर्पित हुन्छ भने अब त्यसलाई ज्ञान पनि प्राप्ति भइरहेको छ, सँगसँगै निश्चित एउटा उद्देश्य पनि परिपूर्ति भइरहेको छ। पछिल्लो समय यज्ञको उपलब्धि अलिकति परिमार्जित भए पनि त्यसले लोक कल्याणकै काम गरिरहेको छ भन्छु मैले।
अच्छा। यो म विशेष गरी धेरै यज्ञहरूमा त्यो दाताहरूको दान टिप्ने ठाउँमा पनि बस्छु अनि धेरैजनाको चाहिँ पितृ उद्धार भनेर धेरैजनाले टिपाउन खोज्नुहुन्छ।
हजुर
धेरैजनामा एउटा जनविश्वास के छ भनेदेखि यस्तो यज्ञहरूमा आफ्नो पितृहरूलाई स्मरण गरेर उहाँहरूको सम्मानमा केही दान गर्न सक्यो भने पितृ उद्धार हुन्छ भन्ने छ।
हजुर।
यसको शास्त्रीय महत्त्वहरू के हुन सक्छन् गुरुदेव?
अब पितृ भनेको त उद्धार भइसकेको हुन्छन्, हामीले शब्द चयन गर्न मात्र नजानिएको त्यहाँ होइन।
ए हजुर हजुर।
अगति परेकोलाई, पितृ बन्न नसकेकालाई होइन, पितृ भनेपछि त पितृको लोकै फरक छ होइन।
ए हजुर। ए हजुर।
पितृलोक भनेको चाहिँ पितृहरू स्वतः पितृ बनिसके, अब त्यहाँभन्दा कहाँ उद्धार गर्ने हो र होइन।
हजुर। ए
तर कोही कतै पितृलोकसम्म पुग्न नसकेका विविध कारणले भौताडिरहेका आत्माहरू छन् भने तिनीहरूको उद्धारका लागि चाहिँ भागवत श्रवण गराउने, भागवतहरू पाठ गर्ने, भागवतको आयोजन गर्ने गरिन्छ।
हजुर। हजुर।
अब अगति परेकालाई गति प्रदान गर्नका लागि नै भागवत श्रवण गराउने र भागवतको कथा लगाउने गरिन्छ। अब पितृहरूलाई उद्धार गर्नुपर्ने त आवश्यकतै छैन, पितृ त स्वतः पितृ भइसके।
अच्छा।
पितृहरूले श्रद्धा स्वीकार्ने हुन्, अब यज्ञको आयोजनमा कहीँ कतै दान अर्पण गर्दै गर्दा म पितृहरूका लागि श्रद्धा अर्पण गर्न चाहन्छु भन्न सकिन्छ, हैन? श्रद्धाका साथमा दान अर्पण गर्न सकियो, त्यो सिधै श्रद्धा भाव पितृहरूले स्वीकार्दछन्। अलिकति हाम्रो शब्द चयन मात्र नमिलेको हो।
ओके। ए
पितृ त पितृ भइसकेका छन्, हैन? उनीहरूसम्म पुग्नका लागि श्रद्धाका साथमा दान, भेटी, वस्तु, सामग्री अर्पण गरियो भने त्यो श्रद्धाका साथमा उनीहरूले स्वीकार्दछन्।
पितृको सम्मानमा श्रद्धा समर्पण भन्न पाइयो।
सम्मानमा एकदम पाइयो, एकदम श्रद्धा स्वरूप अर्पण गरिएको, आफूसँग जे छ जे अर्पण गरिन खोज्दैछौँ त्यो चिज चाहिँ पितृहरूलाई प्राप्ति होस् भनेर अर्पण गरिन्छ।
अच्छा, एकदमै। हो। अच्छा।
पितृको उद्धारका लागि भन्न चाहिँ पर्दैन खास।
अब अर्को यो यज्ञकै क्रममा तुलादानहरू पनि हुने गर्छ होइन, अनि अरू विभिन्न किसिमको कुराहरू पनि त्यहाँ पूजनहरू हुनसक्छ।
हजुर, पूजनका माध्यम।
ती तुलादान वा अरू दान के के हुन्छ यहाँ त्यो पनि बताइदिनुहोस्।
अब तुलादानको महिमा कस्तो छ? तुलादान पनि हामी विभिन्न सामग्रीका साथमा गर्न सकिन्छ। तुलादान आफ्नो हैसियत अनुसारको दानलाई आफू बराबरको तौल बराबर तौलिएर दान अर्पण गर्ने दानलाई तुलादान भनिन्छ।
हजुर। अच्छा।
त्यो अन्नद्वारा पनि गर्न सकिन्छ, त्यो फल फलादिबाट पनि गर्न सकिन्छ, यो धन त्यो धन धनादिबाट पनि गर्न सकिन्छ, त्यो सुन चाँदी हिरा मोतीबाट पनि गर्न सकिन्छ।
अच्छा। ए पैसा नै जोख्नुपर्छ भन्ने पनि हुँदैन। ए
त्यो दान चाहिँ आफू बराबरको तौल, आफ्नो क्षमता जे छ त्यो अनुसारको वस्तु राखेर तौलेर दान गरिने दानलाई तुलादान भनिन्छ।
ए ए
म यो यज्ञमा पनि आग्रह गर्छु, हैन, हाम्रो जे जे जस्तो जस्तो अवस्थामा हामी छौँ त्यही त्यही प्रकारको तुलादानमा सहभागी भएर सरिक हुन सकिन्छ।
अच्छा। अच्छा।
तुलादानको महत्त्व अर्को के हो भन्दा हाम्रा रोगहरू छन् भने रोग हरणका लागि तुलादानको महिमा वर्णन गरिएको छ।
ए
ग्रह दशाहरू चलिरहेका हुन्छन्, त्यो दशा स्वस्थ शान्तिका लागि तुलादानले टेवा पुर्याउँछ र तुलादानको महिमा यी चिजसँग जोडिएको छ।
अच्छा।
धनधान्य आरोग्यताका लागि तुलादानको महिमाको वर्णन गरिन्छ। अब त्यहाँ यज्ञ यज्ञादिमा देखिएको हुन्छ, ग्रह शान्ति स्वस्थ शान्तिहरू पनि भइरहेका हुन्छन्। कसैले आफ्नो जन्मोत्सव मनाएर अष्टचिरञ्जीवीको पूजा गर्दै यज्ञमा सरिक भएर मनाइरहेको पनि पाइन्छ।
ए अष्टचिरञ्जीवीको पूजा पनि यही यज्ञको क्रममा गर्न सकिन्छ।
अष्टचिरञ्जीवीको पूजा पनि त्यो क्रममा आफ्नो जन्मोत्सव तिथि पऱ्यो भने अष्टचिरञ्जीवी पूजन पनि यज्ञमा गर्न सकियो।
अच्छा।
रुद्राभिषेक चलिरहेको हुन्छ, रुद्राभिषेक यज्ञको अवसरमा गर्न सकियो।
अच्छा।
कसैले म सत्यनारायण पूजा लगाउँछु भन्यो भने सत्यनारायण पूजा आयोजन गर्न पनि सकियो त्यहाँ।
ए
त्यति मात्र नभएर मेरो व्रतबन्ध गराउनु पर्ने थियो आफ्ना सन्ततिहरूको, त्यो सम्भव होला नहोला भन्नु, त्यो पनि आयोजन गर्न सकियो। किनकि त्यहाँ वैज्ञानिकताको पाटो सब चलिरहेको हुन्छ। त्यहाँ थोरै केही गुरुहरू व्यवस्थापन गर्नु पर्ला, अरू चिज त सबै स्थापना भएको हुन्छ।
अच्छा।
त्यो विधि अनुरूप टेकेर सबै कार्य आयोजन गर्न सकिन्छ।
अच्छा।
त्यस्तो अनुकूल यो यज्ञमा पनि हुँदैछ।
अर्को एउटा मानव सेवा आश्रम र परोपकार राष्ट्रिय महासङ्घको सहकार्य अलि मिठो भइरहेको छ, लामो समयदेखि भइरहेको छ। यो यज्ञ आठौँ लाग्दैछ, सप्ताह पनि सातौँ सकिसके अवस्था छ।
हजुर।
के कुराले यो सहयात्रालाई यति मजबुत, यति बलियो बनाइरहेको छ?
अब म लागिरहेको विधा पनि शास्त्रको सारमा लिएको एउटा उक्तिलाई लिएर, वेदव्यास मुनिले देखाएको मार्गलाई लिएर नै हाम्रो संस्था स्थापना भएको हो।
हजुर। हजुर।
व्यास मुनिको दुईटा सार छन् शास्त्रको सारका रूपमा, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन।
हजुर।
परोपकार गर्नु, उपकार गर्नु, दिन दुखीको सेवा गर्नु, योभन्दा ठुलो धर्म अरू केही पनि छैन भनेर शास्त्रको सारले त्यो वर्णन गरेको छ। अहिले समाज कस्तो अवस्थामा पुगिसकेको छ भन्दा सेवा गरेको छु, बाबा आमाको मैले घरमा सेवा गरेको छु, मैले त खुब पुण्य कमाएको छु भन्ने खालको, बाबा आमालाई सेवा गर्दा नि पुण्य कमाएको जस्तो अनुभूति गर्न थालिसकेको छ। छोराछोरी पायो, हुर्कायो, बढायो, शिक्षा दीक्षा प्रदान गर्यो, यो पनि मैले खुबै पुण्य गरेको छु, धर्मै कमाएको छु जस्तो मान्छेले महसुस गर्न थालेको छ।
हजुर।
त्यो इतर नातागोतामा गर्नुपर्ने, अपनाउनु पर्ने दायित्व अपनाउँदै गर्दाखेरि पनि मैले ठुलै धर्म कमाएछु जस्तो भान हामीभित्र जाग्न थालेको छ,
अनिवार्य दायित्व। फेरि त्यो दायित्व पुरा नगर्दै गर्दा अधर्म त फेरि भएकै छ।
भएकै छ, होइन?
हजुर।
त्यो दायित्व भनेको चाहिँ आफ्नो कर्तव्य हो। त्यो कर्तव्य निष्ठपूर्वक निभाइयो भने बल्ल कर्तव्यवान मात्र भइयो, होइन?
कर्तव्य। कर्तव्यवान हो, धर्मवान भन्न फेरि थप कार्य गर्नु।
आफ्नो धर्मवान बन्नका लागि त्यो भित्र अपनाउनु पर्ने अरू पनि धेरै चिजहरू छन् र त्योभन्दा इतर गएर जब आफ्ना कर्महरू त्यही प्रकारको गर्न थालिन्छ त्यसपछि बल्ल धर्मको उदय हुन थाल्दछ।
हजुर। हजुर। हजुर।
त्यही भएर मानव सेवा आश्रमले योभन्दा इतर रहेर जुन काम गरिराखेको छ, जहाँ आफ्नो नाता लाग्दैन, गोता लाग्दैन, न बाबा न आमा होइन, न दाजुभाइ न दिदीबहिनी, त्यो कुनै चिनेको पनि छैन, जानेको पनि होइन।
हजुर।
त्यस्तो व्यक्तिहरूको, त्यस्तो मानव जनहरूको सेवामा खटिरहेको लागिरहेको देख्दाखेरि धर्मको काम चाहिँ यो उदाहरणीय कार्य भएको छ है। समाजले यहाँबाट केही सिक्न सक्छ है, यहाँबाट केही चिज ग्रहण गर्न सक्यो भने अरू चिज नगरे पनि घरका बाबाआमालाई होइन, घरका बालबच्चालाई अभिभावकत्व प्रदान गर्नुपर्ने आफ्ना सन्ततिलाई मात्र तिरस्कार गरेन भने पनि यहाँबाट यति पाठ सिक्यो भने चाहिँ घर घरले धर्म कमाउने बाटोतर्फ लाग्छ भनेर त्यो एउटा भाव चाहिँ मलाई त्यहाँबाट पनि जागृत भयो। अर्को त पर अरूमा हामीले दुःख दिँदैनौँ, अरूलाई चाहिँ मनमा ठेस पुर्याउँदैनौँ भने त पापबाट मुक्त भइहाल्यो। त्यो हाम्रो अभियानसँगै मेल खाएका हुनाले पनि सायद यति लामो समय चाहिँ यसमा निरन्तर लाग्ने अवसर मिलिराखेको छ।
अच्छा, भर्खरै मात्रै बुटोलमा महायज्ञ सकेर अहिले धनगढीमा भइरहेको छ।
हजुर
बुटोलको महायज्ञ अन्तको भन्दा अलिक फरक भयो, किनभने बुटोलमा पहिला एउटा महायज्ञ गरियो, त्यो महायज्ञबाट भवन निर्माणका लागि केही अर्थ सङ्कलन भए र आज ती भवन निर्माणका काम करिब करिब सम्पन्न, केही स्तर उन्नति बाहेक अरू काम सकिएपछि धन्यवाद महायज्ञको रूपमा भयो।
हजुर हजुर।
कस्तो अनुभूति भयो हजुरलाई?
अब मानव सेवा आश्रमको लागि हामीले रूपन्देहीबाटै सुरुवात गऱ्यौँ। पहिलो यज्ञ जहाँ गरिएको थियो त्यसले त्यतिखेर लिएका तत्कालीन लक्ष्यहरूलाई परिपूर्तिका लागि टेवा पुग्यो, तर पुरै पूर्ण टेवा पुग्नका लागि अलिकति त्यहाँ समस्याहरू थिए, अपुग धनराशि थियो, संरचनाहरू विस्तार गर्नुपर्ने थियो, व्यवस्थापकीय पक्ष अलिकति व्यवस्थित बनाउनु पर्ने थियो, सँगसँगै केही व्यक्तित्वहरू केही निकायहरूसँग प्रतिबद्धता पनि गराउनु पर्ने थियो होइन।
हजुर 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 हजुर, ओके, सबैलाई जोड्नुपर्ने।
यी सबैलाई जोड्नका लागि एउटा कोसे ढुङ्गा भनेको यज्ञ नै हुन्छ।
अच्छा,
बिचमा योगदान पुर्याउनु भएकालाई धन्यवाद प्रकट गर्नुपर्ने थियो। ती सबैलाई संयोजन गर्नका लागि फेरि अर्को यज्ञ आयोजना गरौँ भन्ने सल्लाहले नै अर्को यज्ञ आयोजन गरियो। पहिला गरेको यज्ञभन्दा 5 वर्षपछि सबै अझ प्रफुल्लित हुनुभएछ भन्ने महसुस गऱ्यौँ। पहिला यज्ञ गर्दा जति हामी सङ्कलन गर्न सफल भएका थियौँ होइन, सत्प्रेम सबैले जति अर्पण गर्नुभएको थियो आफ्नो सद्भाव, त्योभन्दा अहिले यो यज्ञमा झन् बढी सहयोग साथ अर्पण गर्नुभयो होइन।
झन् बढ्यो
तिमी गरिरहौ है, हामी साथ दिइरहन्छौँ भन्ने खालको एउटा प्रेरणा पनि हाम्रा अभियन्ता बाबु नानीहरूलाई होइन, सँगसँगै मानव सेवा आश्रमलाई राख्ने लागिरहने अभिभावकहरूलाई त्यो यज्ञले अर्को प्रेरणा थपेको मैले महसुस गरेको छु।
एकदमै। मेरो यहाँनिरको जिज्ञासा वा यसको अपेक्षा के थियो भनेदेखि, जस्तो यज्ञ भयो, हामीले केही सहयोग सङ्कलन गर्न सक्यौँ र त्यसपछि त्यसले अब घर बन्यो नि त, काम एउटा सम्पन्न भइसक्यो।
हजुर हजुर
त्यो बन्दै गरेको घर देख्दै गर्दा हजुरको मनमा आएका भावनाहरू चाहिँ मैले खास अपेक्षा गरेको थिएँ।
हजुर। अब मैले किन भन्दा हामीले यज्ञ लगाएर बनिरहेको संरचनाले पनि अझै हामीलाई पूर्णता प्राप्ति भएको छैन, तर हामीले गरिरहेको जुन यज्ञ सञ्चालन भएर पूर्ण भयो त्यसले हामी त प्रफुल्लित नै भयौँ।
हजुर
किन भन्दा छोटो समयमा व्यवस्थित भवन सडक आश्रित मानवहरूले आश्रय पाउनका लागि निर्माण भयो।
हजुर,
केही अपूर्ण अझै पनि छन्, त्यसका लागि फेरि थप निर्माणका कार्य अगाडि बढ्छ। तर सबै यज्ञ आयोजकहरूलाई एउटा प्रेरणा पनि प्रदान गरेको छ नि त होइन।
हो नि,
काम असम्भव छैन है, गरियो भने लागियो भने सफलता मिल्दै जान्छ यसले।
यो सबैले बेला बेलामा सोधिरहेको, बेला बेला हामीलाई पनि त्यो क्वेसन गरिराखेको, जस्तो कतै कतै यज्ञ भयो, कोटिहोम भयो, अरू भयो, 20-22 करोड सहयोग जुट्यो भन्ने हुन्छ, फेरि पनि के भयो भन्दा सबै खर्च भयो भन्ने हुन्छ।
हजुर एकदम हो,
त हामी 2 करोड, 2.5 करोड, 3 करोड सहयोग जुटाइराखेका छौँ, तर पनि त्यति ठुलो घर बन्दो रहेछ नि त त्यति पैसामा पनि, होइन?
हजुर एकदम त्यो सबैले बुझ्ने अवसर पाउनुभयो होइन, त्यो देख्ने अवसर पाउनुभयो।
हजुर
प्रत्यक्ष स्थलमै हामीले यज्ञ नगरे पनि अहिले प्रविधिको सहयोग लिएर जनमानसलाई, भक्तहरूलाई, सहयोगीदाताहरूलाई त्यहाँको वस्तुस्थितिका बारेमा बुझाउन पायौँ र छोटो समयमै यो खालको वातावरण सृजना भएछ भन्ने खालको सबैले बुझ्नु पनि भयो।
हजुर हजुर हजुर
मलाई लाग्छ आगामी दिनमा अहिले भर्खरै हामीले सम्पादन गरेको यज्ञ रूपन्देहीको यज्ञ बुटवलको धेरै जनमानस अझ फेरि जोडिँदै हुनुहुन्छ।
हजुर हजुर
आगामी दिनमा दैनन्दिनी व्यवस्थापनका लागि आफ्ना उत्सवहरू मनाउँदै गर्दाखेरि, आफ्ना पितृस्मृति कार्यहरू सम्पादन गर्दै गर्दाखेरि अझै मानव सेवा आश्रमलाई बुझ्न पाउनुभयो।
हजुर।
त्यसले आगामी दिनमा अझै सहजता सेवालाई प्रदान गर्छ भन्ने मैले ठाने।
अब एउटा अब विशेष गरी धेरैजनाले प्रमुख कथावाचकको बारेमा पनि धेरै कुरा बुझ्न चाहने, सोध्ने, जिज्ञासा राख्ने, अन्त भएका जस्तै विकृतिहरू यहाँ पनि छन् कि भनेर बेला त्यो पनि सोधिदिने अन्य कुराहरू गरिरहेका हुन्छन्। हजुरको सामाजिक पाटो राष्ट्रिय परोपकार महासङ्घ मार्फत अहिले भइरहेका मतलब एउटा प्रयासहरू वा सेवाहरूको बारेमा पनि सबैजनालाई हामीलाई एकदम खुसी के लाग्छ भनेदेखि हामीले जोसँग सहकार्य गरिरहेका छौँ उहाँ मात्रै गुरु नभएर हामी जस्तै एउटा सामाजिक अभियन्ता हुनुहुन्छ भन्ने कुराले चाहिँ हामीलाई एकदमै गर्व लाग्छ र धेरैजनालाई यो कुराहरू थाहा नहुन सक्छ। राष्ट्रिय परोपकार महासङ्घ मार्फत प्रवाह भइरहेका सेवाहरू सबैजनालाई।
राष्ट्रिय परोपकार महासङ्घ नेपाल म प्रवचनकै दौरानमा शास्त्र वाचन गर्दै गर्दा एउटा भाव जागृत भयो, एउटा सेवारूपी संस्था स्थापना गरौँ भनेर।
हजुर हजुर
यो 2064 साल पुस 29 गते पोखराबाट स्थापना भएको संस्था हो।
हजुर
यसले आफ्ना सेवाका कामहरू सुचारू गर्नका लागि मूलतः लक्ष्य भनेको जनजनका मनमनमा सेवा गर्ने भाव जागृत गराउन सकौँ, मूल लक्ष्य मूलतः त्यो हो।
हजुर हजुर
त्यसपछि त्यो सँगसँगै होइन केही पनि काम गरौँ भनेर हाम्रो अभियानमा हाम्रो लक्ष्यमा लिएका अरू केही कामहरू अन्तर्गतका सुरुवाती चरणमा हामीले बालाश्रम सुरुवात गऱ्यौँ, जो अभिभावकविहीन हुनुहुन्छ, अभिभावक भए पनि आश्रयको खोजी गरिरहनु भएको छ, त्यस्ता बच्चाहरूलाई राखेर निःशुल्क रूपमा पढाउने, खानपान व्यवस्थापन सबै जिम्मेवारी लिने गरेर बालाश्रमको सुरुवात गऱ्यौँ।
हजुर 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 हजुर
बालाश्रम सँगसँगै म एउटा वैदिक पद्धतिमा लागेका हुनाले यो वैदिक पद्धतिको पनि ध्वजा फिजाउँ अझै, होइन, सम्भव भयो भने म जस्तै निक्लेलान्, फेरि आगामी दिनमा यसको जिम्मेवारी सम्हाल्नका लागि यो यही विधि विधा समाजमा यसलाई प्रवाह गर्नका लागि भनेर फेरि हामीले वैदिक धर्मसँग जोडिएर गुरुकुल आश्रम स्थापना गऱ्यौँ।
हजुर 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 हजुर
यो पनि पोखरामा छ, सिद्ध परोपकार वैदिक गुरुकुल आश्रम।
हजुर
त्यहाँ पनि हामीले 5 जना बच्चाबाट सुरु गरेको 66 साल जेठ 3 गते अहिले हामीसँग 62 जना बच्चाहरू छन्।
हजुर
त्यो पनि निःशुल्क रूपमा व्यवस्थापन हुन्छ।
हजुर
6 कक्षादेखि 12 कक्षासम्म बच्चाहरूले पढ्न पाउँछन्।
हजुर
अहिलेको आधुनिक विषयहरूसहित संस्कृतका ग्रन्थहरू, पाठ्यक्रमका विषयवस्तुहरूलाई समेटेर जान्छौँ।
हजुर
त्यसपछि हामीले 68 सालमा फेरि ज्येष्ठ नागरिक केन्द्रित, म धेरै प्रवचनमा बस्दै गर्दा मञ्चमै बुवा आमाहरू कति रुँदै आउने, हामीलाई कतै बस्ने ठाउँ भए राखिदिनु न भन्ने, मैले अनि अब प्रवचनको बेलामा गफ गर्न पनि मिलेन, सकिएपछि गफ गरौँला है बुवा आमा एकछिन बस्नु भनेर छेउमा राखेपछि अनि सकिएपछि गफ गर्दाखेरि आफ्नो के के समस्या छ त्यो समस्या सुनाउने भनेपछि मलाई एउटा के जाग्यो भन्दा अब यसरी ज्येष्ठ नागरिकहरू आइरहँदा तत्काल अर्को समस्या नआओस्, होइन, मान्छेको मन भड्किरहेका बेलामा अर्को पनि त उपाय खोज्छ नि उसले, होइन, त्यस्तो उपाय नखोजोस्।
हजुर ओहो हो हजुर हजुर
त्यही भएर केही समयका लागि हामीले आश्रयस्थल बनाउनु पर्दो रहेछ।
हजुर
त्यो बनाएर अनि उहाँहरूका वास्तविक समस्या के हुन् त बुझ्न पाइन्छ नि लहर राखेपछि त भनेर ज्येष्ठ नागरिक सेवा केन्द्र हामीहरूले भनेर खोल्यौँ।
हजुर सेवा
यो चाहिँ फेरि दमौलीमा छ, तनहुँमा हामीहरूले ज्येष्ठ नागरिकहरूको सेवाका लागि सेवा सुचारू गऱ्यौँ।
ए
त्यसको नामाकरण वृद्धाश्रम नभनिकन ज्येष्ठ नागरिक चौतारी भनेर हामीहरूले परोपकार ज्येष्ठ नागरिक चौतारी भनेर, चौतारीमा जो पनि आउन सक्छ आफ्नो दुःख मेटाएर आश्रय लिएर अनि कष्टहरूको अनुभूति हरण भएपछि अनि फेरि आफ्नो बाटो लाग्ने हो।
हजुर
त्यही भएर सम्भावना भएसम्म परिवारभित्र रहेको मान्छे केही समय आफ्ना दुखेका क्लेशहरूलाई हरण गरेर फेरि परिवारमै जाओस् भन्ने लक्ष्यले हामीले त्यो चौतारी नामाकरण गरेर त्यसलाई सुरुवात गऱ्यौँ।
हजुर
अनि जसको कोही छैन भने उहाँहरूले आश्रय पनि पाउने त्यो खालको सेवा ज्येष्ठ नागरिक केन्द्रित प्रारम्भ गऱ्यौँ। 68 सालमै हामीहरूले फेरि मसँग जोडिँदै गर्दा वानप्रस्थी, हाम्रो 4वटा वर्णाश्रमहरू छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम।
हजुर हजुर
सन्यास धर्म अपनाउनुभन्दा अगाडि वानप्रस्थी धर्म पनि त अपनाउनु पर्छ, एउटा आश्रम छ, त्यही भएर एउटा वानप्रस्थ आश्रमको पनि सुरुवात गरौँ। कोही अब घर छोड्नु पर्यो, साधना गर्नु पर्यो भन्ने मान्छेलाई पनि त ठाउँ चाहियो, एकैचोटि त पाइँदैन त्यो वातावरण भनेर हामीले यो फेरि गलेश्वर क्षेत्रमा यो सेवाको सुरुवात गऱ्यौँ।
हजुर
यो पर्वत जिल्लामा पर्छ।
ए
ओझेलमा परेका तपोभूमिहरूलाई उजागर गर्नका लागि हामीले धेरै कार्यहरू धेरै जिल्लामा सम्पादन गरेका छौँ। तर मूलतः शास्त्रले नै वर्णन गरेको माता पार्वती जन्मभूमि पाङ तल रहेको सहस्रधारा दिव्यधामलाई हामीहरूले व्यवस्थापनको पाटो अगाडि बढायौँ।
हजुर
अहिले अतिथिहरूको सेवा, धर्मशाला पनि सेवा सुचारू प्रारम्भ भएको छ। त्यसपछि गएर दामोदर कुण्ड जाने तीर्थयात्रुहरूको लागि एउटा तीर्थ नेपालका गरिमा हुन्, त्यही भएर कुनै न कुनै एउटा तीर्थमा हामीले अलिकति व्यवस्थित बनाऊ भनेर दामोदर कुण्ड जाने तीर्थयात्रुहरूका लागि सेवाको काम हाम्रो यारामा एउटा आश्रम छ, केन्द्र छ।
हजुर।
यात्रुहरूले आफूलाई चाहिने सरसामग्रीहरू त्यहाँबाट प्राप्त गर्नुहुन्छ। त्यो निःशुल्क रूपमा त्यो व्यवस्थापन त्यहाँबाट सञ्चालन गऱ्यौँ।
ए
अनि त्यसपछि वातावरणको विधामा काम गरौँ भनेर हामीहरूले 68 सालदेखि नै मुक्तिनाथबाट त्यसको सुरुवात गरेर बर, पिपल, आम, समी, डुम्री, पाखुरी लगायतका वृक्षहरू त्यो रोप्ने मात्र होइन, त्यसको संरक्षण, सम्वर्धन र अहिलेको समयमा आएर चौतारी चिन्ने अभियान पनि करिब करिब 25,000 भन्दा धेरै बिरुवाहरू हामीले यी चाहिँ रोपेका छौँ।
ए 25,000।
हामीसँग डाटा छन् र अहिले चौतारी पनि करिब करिब 100-200 त हामीले चौतारी नै चिनिसक्यौँ। त्यो अभियान अगाडि बढिराखेको छ निरन्तर। त्यसपछि फेरि हामी गौशालाहरूसँग सहकार्य गर्थ्यौँ।
हजुर।
देशभरि रहेका जहाँ जहाँ गाईहरूलाई दुःख परेको छ, सञ्चालन गर्ने कोसिस गर्नुभएको छ, ती गौशालासँग हामीहरूले आहार व्यवस्थापन गरेर व्यवस्थापन गर्नका लागि सहजीकरण गरेर सहकार्य गर्थ्यौँ।
हजुर।
यो सहकार्यले हुने भएन भनेर यो विगत 2 वर्षदेखि पोखरामा एउटा नमुना पुष्करिणी परोपकार गोकुलधाम भनेर तिरस्कृत भएका गौमाताको सेवा, अहिले 300 जति गौमाताहरू हुनुहुन्छ।
तिरस्कृत भनेको बाटोमा अलपत्र परेको।
बाटोमा छाडिएका, अब केही काम लाग्दैन भनेर छोडिएका, सडकसम्म पुगेका, ठुलो जनधनको क्षति पुर्याइरहेका, अनि उनीहरूबाट प्राप्त हुने गोबर, गोमूत्र सडकमा खेरा गइरहेको त्यो सबै चिजलाई टपक्कै टिपेर त्यसलाई सदुपयोग गरेर देखाउनुपर्छ है, यसलाई यसो गर्न सकिन्छ है भन्ने खालको प्रेरणा जगाउनका लागि मलाई लाग्छ म पनि धेरै गौशालाहरू डुलेको छु। आफूले गरेको काम त आफूलाई गर्व त लाग्छ नै होइन, तर पनि साँच्चै मनले भन्नुपर्दा चाहिँ राम्रै गरेका छौँ है, उदाहरणीय बनाउने कोसिस गरेका छौँ है भनेर त्यो पनि अहिले विगत 2 वर्षदेखि हामीले सहकार्य आफ्नो ठाउँमा छँदैछ, तर पनि एउटा नमुना गोकुलधामको स्थापना गरेर सेवालाई अगाडि बढाएका छौँ र अर्ग्यानिक कृषिको विधालाई पनि अगाडि बढाएका छौँ।
अच्छा, हो।
र यो सालको अझ अन्तिममा वैशाखदेखि त हामी हाम्रो गौशालाबाट उत्पादन हुने मल पनि बजारमा आउँदैछ होइन, गो अर्क बजारमा आउँदैछ र अहिले पनि सिजन अनुसारको तरकारी जे निक्लन्छ गोकुलधामको विशुद्ध शुद्ध अर्ग्यानिक तरकारी पनि बजारमा निक्लन्छ।
ए
यो पोखरामा यो आइराखेको छ।
ए बजारमा आइरहेको छ।
यी कामहरू परोपकारले यो 2064 सालदेखि बिस्तारै अब विभिन्न व्यक्तिहरूको साथ सहयोग सद्भाव परोपकारको एउटा सङ्गठन छ।
हजुर
त्यो सङ्गठन देशव्यापी रूपमा कहीँ अलि सक्षम रूपमा छ भने कहीँ सुसुप्ति अवस्थामा भए पनि कहिलेकाहीँ केन्द्रले दिएका अभियानहरू यिनै विभिन्न धारमा रहेर सञ्चालन गर्नुहुन्छ।
हजुर भइरहेछन्।
अब यही पूर्वाधारलाई अझै विस्तार व्यवस्थित बनाउनका लागि हामी रूपन्देहीमा 17 वर्ष अगाडिदेखि क्रियाशील छौँ।
ए ओके।
यो फागुनको यो यज्ञको लगत्तै हामी परोपकारको लागि फागुनको 4 गतेदेखि 11 गतेसम्म श्रीमद् भागवत यज्ञमा पनि जोड्दैछौँ।
अच्छा,
हामी त्यहाँ विशाल विशुद्ध बालबच्चा र वृद्ध वृद्धाहरू केन्द्रित सेवा केन्द्रहरू होइन, सेमिनार गोष्ठीहरू आयोजन गर्न सकिने खालका कार्यक्रमहरू जोड्दैछौँ। हामी राम्रो ठुलो क्षेत्रफलमा राम्रो उद्यानसहितको त्यो देश विदेशमा पुगेका हाम्रा पुस्ताहरू देशमा आउँदै गर्दा के सिकेर जाने त, छोटो समय हुन्छ, त्यो धेरै चिज सिक्न खोजेकालाई त्यहाँ 2-4 दिन बसालेर केही सिकाएर पठाउने।
कति राम्रो। हजुर। ओहो
अनि अहिलेको युवा पिँढीलाई बेला बेलामा ल्याएर राखेर गोष्ठीहरू मार्फत भावना परिवर्तन गराउने अनि बिदाको बेलामा विद्यार्थीहरू केन्द्रित कार्यक्रम आयोजना गरेर तिनीहरूलाई अनुशासित र मर्यादित बनाउने हाम्रो लक्ष्य त्यो सेवा केन्द्र विस्तार हुँदैछ।
है। अब कति राम्रो सेवाहरू भइरहेको छ। साँच्चै नै दिलदेखि नै हृदयदेखि नै श्रद्धा भाव आउँछ हजुरको सानिध्यमा बस्दै बस्दै गर्दा, हजुर त्यहाँबाट भएका सेवाहरू सुन्दै गर्दा, उज्यालोबाट उज्यालोतर्फको यात्रा, आफू पनि यसै गरी सेवामा लागिरहेको छ, अगाडि बढाइरहेको छ र काहीँ हुन नसकेका अरू सामाजिक कामहरूलाई सफल बनाउनको लागि पनि योगदान गर्दै आइरहेको छ।
हजुर,
हजुरले यो विशेष गरी कथा वाचन गर्न सुरुवात गरेको कति वर्ष जस्तो भयो, कति वर्षको उमेरमा सुरुवात गर्नुभयो, अनि यसको यो शास्त्रीय अध्ययनहरू कहाँबाट गर्नुभयो, यो पनि थोरै भएको बेलामा।
मेरो संस्कृत अध्ययन चाहिँ करिब म 9 वर्षको हुँदाखेरि गुरुकुलीय शिक्षामा प्रवेश गरेँ।
अच्छा
गुरुकुलीय शिक्षामा प्रवेश गर्दै गर्दा पोखरामै बिन्दवासिनी वैदिक गुरुकुल आश्रम, त्यहाँ म 51 सालदेखि 49 सालबाट संस्कृतमा प्रवेश गरेको हो।
अच्छा अच्छा
मेरो उमेरको अवस्था 9 वर्ष, अझै सानो थियो।
हजुर, 9 वर्ष। हजुर
त्यसपछि मैले गुरुकुलको अध्ययनलाई सकेर उच्च शिक्षाका लागि भारतको वाराणसी बनारसमा गएर सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा छुटेर अरू आचार्यसम्मको अध्ययनलाई सकेर पढाइ चल्दै थियो।
हजुर हजुर हजुर।
पढाइ चल्दै गर्दाखेरि अनि प्रवचनको सिलसिलामा प्रवेश भइयो। अहिले त
कति वर्षको भइसक्यो पहिलो प्रवचन गर्दै गर्दा?
म 16-17 वर्षदेखि नै मेरो प्रवचनको, हजुर, निरन्तर यो प्रवचनको कामहरू, समाजमा सेवाका कामहरू चलिराखेका छन्।
16-17 वर्षदेखि नै निरन्तर चलिरहेछ। अब यो सोध्न मिल्दैन होला, अहिले कति वर्ष भयो होला त्यो 16 वर्षदेखिको यात्रा
अब 2 दशकभन्दा धेरै त प्रवचनको सेवालाई अझै बढी सेवामा चलिराखेको छ।
सेवा भयो? एकदमै खुसी लाग्यो आज हजुरसँग अत्यन्तै मिठो कुराकानी भयो। फेरि पनि अन्तिममा हामीले सुरुवातमा पनि त्यहीँबाट सुरुवात गरेका थियौँ, अन्तिममा पनि फेरि एकचोटि सबै धनगढीवासीलाई हामीले अब यो व्यवस्थापकीय रूपमा कहिलेकाहीँ कस्तो हुन्छ भने प्रयास त नछुटाउँ भनेरै गरिराखेका छौँ र पनि अलिकति यो ठुलो कार्यक्रमहरू गर्दै गर्दा, यज्ञ यज्ञादि गर्दै गर्दा जति नै चाहे पनि त्यो सबैलाई निमन्त्रणा पुर्याउन पनि नसकिने हुँदो रहेछ।
हजुर हजुर हजुर।
अब कहिलेकाहीँ छुटेको पनि होला, कहिलेकाहीँ फेरि नजिकको मान्छे छुटिरहेको हुन्छन् जसले निरन्तर यो मेरो भनेर सहयोग गरिरहनु भएको हुन्छ, प्यारेन्टिङ दिइरहनु भएको हुन्छ, त्यस्तो मान्छे पनि छुटिरहनु भएको हुन्छ। एकचोटि गुरुदेवलाई जहाँ जहाँ हामीले छुटाएको छौँ भने पनि अन्तिम यो सामाजिक सञ्जाल मार्फत सबैजनालाई निम्ता गरिदिनका लागि पनि म अनुरोध गर्छु।
धन्यवाद। सबैलाई फेरि पनि म मेरो तर्फबाट आह्वान गर्दछु, निवेदन गर्दछु, आग्रह गर्दछु, अपिल पनि गर्दछु। हुन त मानव सेवा आश्रम छुट्नेवाला अभियानका रूपमा छँदै छैन, सबैका मन मस्तिष्कमा बसिसकेका छ, यो छुटाउन खोजे पनि छुट्नेवाला छैन। तर पनि अहिले एउटा निश्चित समयका लागि एउटा कार्यक्रमको आयोजना गरिएको छ धनगढीमा, श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञ। मानव सेवा आश्रमको भावी लक्ष्यहरूलाई, सञ्चालित गतिविधिहरूलाई, निर्माण चलिरहेका निर्माणलाई पूर्णताका लागि हामी जहाँ जहाँ छौँ, जस्तो जस्तो अवस्थामा छौँ, जे जे सकिन्छ तन मन धनका रूपमा सबै यहाँहरूलाई आह्वान गरिएको, कहीँ कतै छुटेको छ, पुगेको छैन भने पनि म पनि यसको एउटा सदस्य हुँ, म पनि एउटा यसको सहयोगी व्यक्ति हुँ भन्ने भावका साथमा सहभागी भएर आफ्नो क्षमता अनुसारको साथ सहयोग अर्पण गर्नुहुनेछ अपिल गर्दछु। हुन त भनिन्छ यज्ञ आदिमा जानका लागि कुनै निमन्त्रणाको आवश्यकतै पर्दैन, देवालय मठ मन्दिर तीर्थस्थल जानका लागि कुनै निमन्त्रणाको आवश्यकतै पर्दैन, अर्को मातापिताको घरमा जानका लागि निमन्त्रणाको आवश्यकता पर्दैन। त्यति मात्र होइन, मितको घरमा जान र गुरुका समीपमा जान पनि निमन्त्रणाको आवश्यकता पर्दैन। यी सबै संयोग यो यज्ञका अवसरमा जोड्दैछन्। त्यही भएर आउनुहोला, सँगै बसौँला, भागवत अमृत पान सँगसँगै साथ सहयोग अर्पण गरेर मानवताको मन्दिर अनि मानव सेवाको महान अभियानमा सहयोगी हात, सहयोगी मन, सहयोगी तनका साथमा सबै सहभागी भएर यसलाई पूर्ण सफलीभूत बनाउला म पनि सबैलाई अनुरोध गर्दछु। आमन्त्रण अनि यहाँहरूको साथ सहयोगको अभिलाषा पनि राख्दछु। अस्तु।
धेरै धेरै धन्यवाद आदरणीय श्रद्धेय गुरुदेवलाई। शास्त्रको ज्ञाता हुनुहुन्छ, अध्यात्मको पथिक हुनुहुन्छ, एक कर्मयोगी अनि समाजसेवी हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ जसले निरन्तर निरन्तर यो मानवीय अभियानलाई सहयोग र टेवा पुर्याइरहनु भएको छ। अझै 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने एउटा अभियानको एक धरोहरको रूपमा हामीलाई यो विशेष गरी आवश्यक पर्ने भौतिक संरचना निर्माणका लागि यज्ञ मार्फत योगदान गरिरहनु भएको छ। यो सुन्दर संवादलाई सुनिदिनुहुने तपाईँ सम्पूर्णप्रति आभार, तपाईँभित्र रहेको देवत्वलाई प्रणाम। र पुनश्च महायज्ञमा अघि गुरुदेवले भनि नै सकिसकेको छ, यो निमन्त्रणा आवश्यक हुने खालको कार्यक्रम होइन र पनि हामीले हाम्रो दायित्व कर्तव्य सकेसम्म पुरा गरौँ भनेर लागेका छौँ। विभिन्न ठाउँबाट आएर तयारीमा जुटेका छौँ। हामीलाई यहाँको भूगोल थाहा छैन, धेरैजना तयारीमा लागिरहनु भएका साथीहरूलाई यहाँको वस्तु विज्ञान थाहा छैन, धेरैजनाले धेरैजनालाई नचिन्ने अवस्था पनि हुन्छ। अनि जो यहीँ बसेर सेवा गरिरहनु भएको छ उहाँ फेरि धेरै व्यवस्थापकीय सेवामा पनि अल्झिनुपर्ने अवस्थाहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दा कतै पनि छुटेको छ भने पनि मन नदुखाइकन यो मेरो कार्यक्रम हो, यो हामीले आयोजना गरेको कार्यक्रम हो, मानव सेवा आश्रम मेरो संस्था हो र म यो संस्थाको आयोजक हुँ, यो यज्ञको आयोजक हुँ भन्ने भावले सबैजनालाई आइदिनका लागि अनुरोध गर्दै हामी बिदा हुन्छौँ। जय मानव सेवा, जय मानवता।
जय।